विश्वकप 2022 को उपाधि भिडन्तमा डिफेन्डिङ च्याम्पियन फ्रान्स अर्जेन्टिनासँग स्तब्ध बन्यो। पेनाल्टीमा फ्रान्स 4-2 ले पराजित भयो। फ्रान्सको किङ्सले कोम्यानको प्रहारलाई अर्जेन्टिनाका किप्पर इमिलियानो मार्टिनेजले निष्प्रभावी बनाएपछि खेल अर्जेन्टिनाको पक्षमा पुग्यो। कोम्यानको प्रहार रोक्न सफल भएपछि मार्टिनेज भावुक देखिए। त्यसपछि उनले मैदानमा गोडा तन्काए, खुसीको आँसु चुहाए। विश्वकप 2022मा मार्टिनेज पेनाल्टी चरणमा दुई पटक हिरो बने। समग्रमा भन्नुपर्दा मार्टिनेजले नै अर्जेन्टिनालाई विश्वकप जिताए। नेदरल्यान्डसँगको खेलमा मेस्सीको जादुमय पासको सहयोगमा मेलिनाले अर्जेन्टिनालाई 1-0 को अग्रता दिलाएको थियो। दोस्रो हाफमा पेनाल्टी मार्फत मेस्सीले अग्रता दोब्बर बनाए। खेलको दोस्रो हाफमा डचले वाटलाई मैदान छिराएसँगै नेदरल्यान्ड लयमा फर्कियो। वाटको 83औं मिनेट र इन्जुरी समयको अन्तिम क्षणमा गोल गर्दै खेललाई अतिरिक्त समयमा पुर्याए। त्यसपछि थपिएको 30 मिनेटको समयमा दुवैले गोल गर्न सकेनन्। 2022 को विश्वकपमा नेदरल्यान्ड विरुद्धको खेलमा मार्टिनेज पहिलो पटक खेलको केन्द्रमा रहे। डच टोलीका दुई प्रहारलाई मार्टिनेजले निस्तेज पारिदिए। मार्टिनेजको खेल कौशलको कारण अर्जेन्टिनाले खेल 4-3 ले जितेको थियो। त्यसैगरी 2021 को कोपा अमेरिकामा अर्जेन्टिना कोलम्बिया विरुद्ध मैदानमा थियो। सेमी फाइनल खेलमा मार्टिनेजले कोलम्बियाका 3वटा पेनाल्टी प्रहार रोके। कोलम्बियाका डेभिसन सान्चेज, एरिमिया र एडविन कार्डोनको प्रहारलाई मार्टिनेजले सफल हुन दिएनन्। कोपाको फाइनलमा ब्राजिललाई 1-0 ले स्तब्ध बनाउँदै उपाधिको 28 वर्षीय खडेरीलाई अर्जेन्टिनाले तोडेको थियो। कोपा अमेरिका कपमा पेनाल्टी प्रहारको पंक्तिमा रहेका कोलम्बियन खेलाडीहरूप्रति गरेको उनले खिसीट्युरी शब्द माइक्रोफोन मार्फत खाली मैदानमा गुन्जियो। सान्चेजको प्रहारमा मार्टिनेजले भनेका थिए, मलाई माफ गर, तर म तिम्रो प्रहारलाई रोक्नेछु। तिमी हाँसिरहे पनि तिमी अत्तालिएका छौ, मार्टिनेजले मिनालाई भनेका थिए। म आँखा चिम्लिएरै तिम्रो प्रहार रोक्न सक्छु, मैले तिमीलाई चिनिसके, मार्टिनेज थप उत्तेजित हुँदै भन्दै थिए। उसरी नै मिनाको प्रहारलाई मार्टिनेजले जाली चुम्न दिएनन्, रेफ्रीले सिट्टी फुके। 2022 को विश्वकपमा डच टोली अर्जेन्टिनासँग सन् 2014 को बदला लिने सोचमा थियो। सन् 2014मा पेनाल्टी चरणको खेलमा नेदरल्यान्ड 4-2 ले पराजित भएको थियो। डच टोलीलाई मार्टिनेजले बदला चुक्ताको मौका नै दिएनन्। जब जब खेल पेनाल्टी चरणमा पुग्छ, मार्टिनेज निकै आक्रामक देखिन्छन्। उनको यो शैलीले विपक्षीलाई दबाब बढाउँछ। पेनाल्टी चरणमा मार्टिनेजको रणनीति छ आत्मविश्वासिलो र आक्रामक हुलियाले विपक्षीलाई प्रहार अघि नै अत्याउने। उनको यो रणनीति धेरै हदसम्म सफल पनि हुँदै आइरहेको छ। डच विरुद्धको खेलमा भर्जिन भानको प्रहारलाई जाली चुम्नबाट बचाएपछि मार्टिनेज समर्थकहरूतर्फ फर्किए र उनीहरूतर्फ हात हल्लाए। भिडबाट हौसला बटुल्दै स्टेफन बुर्केसको प्रहार निस्तेज पार्न तयारीमा जुटे। बुर्केसलाई बल दिने क्रममा उनले मच्चाएर बल अलि पर फ्याँकिदिए। पेनाल्टी एरिया भन्दा निकै पर पुगेर बुर्केसले बल ल्याउनु परेको थियो। त्यति बेला रेफ्रीले मार्टिनेजलाई सचेत पनि गराए। त्यति बेला उनले रेफ्रीलाई असावधानीपूर्वक कुम बढी मच्चिँदा बल पर पुगेको बताए। मार्टिनेजको यो चाल नियतिपूर्ण रहेको कतिपयको टिप्पणी छ। विपक्षीको ध्यान भङ्गको लागि उनले यसो गरेको कतिपयहरू अहिले पनि बताउँछन्। खैर, पेनाल्टी एरियामा पुगेर बुर्गेसले बल सदाझैँ प्रहार गरे। पोस्टको देब्रेतर्फ लम्किएर भर्जिलको प्रहार रोकेका मार्टिनेजले दाहिनेतर्फ ढल्किएर बुर्गेसको बललाई पनि गोल हुन दिएनन्। दोस्रो प्रहार पनि निस्तेज पारेपछि मार्टिनेज खुसीले मैदानमा केही क्षण खुसीले उफ्रिए। पेनाल्टी प्रहार रोकेपछि सामान्यतया गोलकिपरहरू उत्सवको संकेत नगरी अर्कोलाई गोल पोस्ट छाड्छन्। मार्टिनेज भने उत्सव मनाउन हमेसी छुटाउँदैनन्। आक्रामक र आत्मविश्वासिलो भावले विपक्षीलाई मनोवैज्ञानिक दबावमा राख्ने क्षमता मार्टिनेजमा छ। गोल रक्षाको निम्ति आत्मविश्वास मात्रै पर्याप्त हुँदैन, यसमा सम्पूर्ण शक्ति खर्च गर्नुपर्ने हुन्छ। उत्कृष्ट प्रदर्शनको निम्ति शारीरिक मात्र होइन, मानसिक पाटो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। गोलरक्षकमा देखिने आक्रामकता प्राकृतिक हुनु जरुरी छ। गोलरक्षकलाई आक्रामक व्यक्तित्व नसुहाउन पनि सक्छ। यस्तो अवस्थामा जबरजस्त रूपमा आक्रामक देखिन सुझाएमा परिणाम नराम्रो हुन पनि सक्छ। गोलरक्षकको भावना स्थिर हुनुपर्छ। मार्टिनेज हर बखत आक्रामक देखिन्छन् र उनको यो प्रकृति पनि हो। मार्टिनेजको शैली यत्तिकै रोकिँदैन। नेदरल्यान्ड्सका बोगरसटले बल अर्जेन्टिनाको पोस्टतर्फ लम्किँदै गर्दा रेफ्री पछाडि फर्किएका थिए।
पोस्ट छाडेर अघि बढ्दै मार्टिनेजले बल प्रहार गरे। सामान्यतया यस्तो अवस्थामा पहेँलो कार्ड पाउने अवस्था हुन्छ। मार्टिनेजको भाग्य उनको हरकत रेफ्रीले देखिएनन् र उनी जोगिए। डच खेलाडी गोलपोस्ट अरपर हुँदा त्यसलाई बलियो गरी सामना गर्न मार्टिनेज नै अग्रसर थिए। कतिपय अवस्थामा उनले नै सिधै सुट प्रहार गरे। बललाई आफ्नो पकडमा राखेर प्रहार गर्नु कति महत्त्वपूर्ण कुरा हुन्छ भन्ने राम्रो ज्ञान छ उनलाई। डच विरुद्धको खेलमा मार्टिनेज पेनाल्टी बक्सको राजा बने। अर्जेन्टिनाको अन्तिम प्रहारमा लुआरो मार्टिनेजले गोल गरे। अरू सबै लुआरोतर्फ झुमिँदा मेस्सी गोलरक्षक मार्टिनेजतर्फ अघि बढे। म्याचपछि मेस्सीले भने, विश्वको सबैभन्दा उत्कृष्ट गोलरक्षक हामीसँग छन्। खेल पेनाल्टी चरणमा गएमा नतिजा हाम्रै पक्षमा हुनेछ भन्नेमा हामी निश्चिन्त थियौँ। मैदानमा उत्रिएका हरेक खेलाडीको लक्ष्य झैँ खेल जिताउनु नै मार्टिनेजको ध्येय थियो। त्यसैले हरेक खेलमा उनी आक्रामक रूपमा प्रस्तुत हुन्थे। आफ्नो यो शैलीलाई कायमै राख्नको निम्ति नेदरल्यान्ड्सका व्यवस्थापकबाट एक लिएको मार्टिनेजको भनाइ छ। म्याच अघि डच व्यवस्थापक लुइस भानगालको भनाइ स्मरण गर्दै मार्टिनेजले भनेका छन्, म्याच अघि उनीहरूले नानाभाती भने। कोचले 2014 को बदला लिने बताए। उनको भनाइ राखिएको आलेखलाई मैले फोनमा सुरक्षित राखेँ। हरेक दिन त्यही पढे, मेरो शैलीलाई बरकरार राखेँ। त्यो आलेख निकै सहयोगी बन्यो। अर्जेन्टिनाका मार्टिनेजले झैँ क्रोएसियाका लिभाकोभिचले पनि पेनाल्टी किलरको रूपमा परिचित भइरहेका छन्। 2022 को विश्वकपको क्रममा जापान विरुद्धको खेलमा उनले 3वटा पेनाल्टी बचाए। ब्राजिल विरुद्धको खेलमा पनि उनले आफ्नो कौशल कायमै राख्दा ब्राजिल स्तब्ध बन्न पुग्यो। लिभाकोभिचले नेमारका 4 प्रहार रोके, लुकासका 2 प्रहारलाई निस्तेज पारे। अतिरिक्त समयमा पनि उनले उत्तिकै उत्कृष्ट प्रदर्शन गरे। 120 मिनेटको खेलमा लिभाकोभिचले 11 प्रहार रक्षा गरे। विश्वकप 2022मा एउटा खेलमा सबैभन्दा बढी गोल रक्षा गरेको खेल यही नै हो। पेनाल्टी चरणमा ब्राजिलका रोड्रिगोको प्रहार रोक्दा खेल क्रोएसियाको पक्षमा पुग्यो। त्यसपछि लिभाकोभिच उक्त खेलको म्यान अफ the match घोषित भए। लिभाकोभिचको शैली मार्टिनेजको भन्दा पृथक छ। उनी विपक्षीको ध्यान भङ्ग गर्नेमा भन्दा पनि बलको दिशामा र आफ्नो आसनमा ध्यान केन्द्रित गर्छन्। पेनाल्टी चरणको खेलमा लिभाकोभिचलाई निहाल्ने हो भने उनले बलको दिशालाई पन्छाउँदै निस्तेज पारेका छन्। गोल छेक्न नसक्दा पनि उनी गलत दिशामा गएका छैनन्। सुटरले उनलाई झुक्क्याउन सक्दैनन्। लिभाकोभिचको एउटा अद्भुत क्षमता छ। सुटरको प्रहार शैली, उसले प्रहारका निम्ति लगाएको शक्ति, समय र दूरी निहाल्छन् उनी। ब्राजिल विरुद्धको खेलमा रोड्रिगोको प्रहारमा लिभाकोभिचको अन्दाजलाई उदाहरणको रूपमा लिन सकिन्छ। खेल पेनाल्टी चरणमा पुग्दा ब्राजिलियनहरू निकै संयमपूर्वक प्रहारका निम्ति पुगेका थिए। आफ्नो स्कोर टिमको निम्ति कति महत्त्वपूर्ण छ भन्ने कुरा रोड्रिगोलाई राम्रैसँग थाहा थियो। ब्राजिलियनहरू पनि रोड्रिगोले पेनाल्टी मिस नगर्नेमा विश्वस्त थिए। तर जापान विरुद्धको खेलमा लिभाकोभिचको प्रदर्शन फेरि दोहोरिने खतरा थियो। त्यति बेला लिभाकोभिच हलचल गरिरहेका थिएनन्, उनी सुटरलाई निहाल्नमै व्यस्त थिए। रेफ्रीले सिट्टी फुक्ने बित्तिकै रोड्रिगो अघि बढ्दै बल प्रहार गरे। लिभाकोभिचले देब्रेतर्फ हात लम्काउँदै बललाई जाली चुम्नबाट जोगाए। पेनाल्टी जोगाउँदा पनि लिभाकोभिचको अवतरणमा कुनै परिवर्तन आएन। उनी न उत्तेजित देखिए न हर्षित नै। त्यसपछि मार्किनोको प्रहार मिस भए पनि क्रोएसियाले 4-2 को जित निकाल्यो। एउटै विश्वकपमा 4वटा पेनाल्टी प्रहार बचाउने सूचीमा सन् 1990मा अर्जेन्टिनाबाट खेलेका सर्गेई योचा, सन् 2018मा क्रोएसियाबाट विश्वकप खेलेका डेनियल सेभिकपछि लिभाकोभिच अटाएका छन्। त्यसपछि पेनाल्टीको सामना गर्ने गोलरक्षकको लागि आवश्यक छ धैर्यता। आफ्नो ज्यानलाई बलको दिशातर्फ धकेल्नु उत्तिकै जरुरी छ। यता दूरी र समयको अन्दाज लगाउनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। पेनाल्टी प्रहार गर्नेहरू गोलरक्षकको चाललाई निहालेर बल प्रहार गर्छन्। सकभर गोलरक्षकलाई छक्काउने उनीहरूको प्रयत्न हुन्छ। त्यसैले गोलरक्षकहरू पनि बलकै दिशातर्फ आफूलाई पुर्याउने प्रयत्नमा हुन्छन्। बलको गतिमा आफ्नो मनस्थितिलाई चलाउनु निकै कठिन काम हो। खेलकुदमा झैँ मानसिक रूपमा पनि गोलरक्षक तन्दुरुस्त हुनु जरुरी छ। मार्टिनेज र लिभाकोभिचको शैली फरक भए पनि उनीहरूमा एउटा कुरा साझा छ। उनीहरूको साझा विशेषता भनेको धैर्यता, शक्ति र बल प्रहारको एङ्गल अध्ययन गर्न सक्ने क्षमता हो। डाइभ गर्दा उनीहरूलाई विशेष कौशल सिकाइन्छ। सिधा डाइभ गर्दा एक स्टेप अघि बढेर बललाई निस्तेज पार्न सिकाइन्छ।
साइडतर्फ डाइभ गर्दा एक स्टेप पछि सरेर बललाई धकेल्न सिकाइन्छ। गोल हुन नदिनका निम्ति बलको एंगललाई पन्छाउनु पर्ने हुन्छ। पेनाल्टी रक्षा चुनौतीपूर्ण यो कारणले पनि छ कि बल प्रहार हुनुअघि गोलरक्षक हलचल समेत गर्न पाउँदैनन्। फ्रान्सका भर्जिलले बल प्रहार गर्दा मार्टिनेज 30 डिग्री एंगलमा अगाडितर्फ डाइभ गरे। त्यसपछि उनले बललाई धकेल्न सफल भए। भर्जिलले बल प्रहार गर्नु अघि मार्टिनेज स्थिर थिए। जापान र क्रोएसिया विरुद्धको खेलमा जापानी मितोमा बल प्रहारको लागि आउँदा लिवाकोभिच धैर्यताका साथ अडिग थिए। मितोमा बल प्रहारको लागि आउँदै गर्दा लिवाकोभिचले दाहिनेतर्फ प्रहार हुने अड्कल लगाए। त्यसपछि उनले दाहिने गोडालाई तन्काउँदै डाइभ गरे। नभन्दै लिवाकोभिच बल जोगाउन सफल भए। पेनाल्टीमा सुटर र गोलरक्षक दुवैमा दबाव हुन्छ। गोलरक्षकको निम्ति प्रत्येक बचाउ बोनस हो। उत्कृष्ट गोलरक्षकको परीक्षा यही हुन्छ। गोलरक्षकको निम्ति सदाबहार उस्तै नतिजा र प्रदर्शन दिन सक्नु सबैभन्दा चुनौतीपूर्ण कार्य हो। गोलरक्षकको हकमा कुन शैली सही हो भनेर ठोकुवा गर्नु गलत हुनेछ। हरेक गोलरक्षकको पृथक क्षमता हुन्छ, तर आफ्नो क्षमतालाई स्थिर कायमै राख्नु सफलता हो, जुन मार्टिनेजमा देखिन्छ भने आफूलाई स्थिर राख्नु लिवाकोभिचले पनि हर सम्भव प्रयत्न गरिरहेका छन्। लिवाकोभिचले एउटै खेलमा 11 प्रहार विफल बनाउँदै म्यान अफ the म्याचको अवार्ड समेत पाएका थिए त्यति बेला। यता मार्टिनेज गोल्डेन ग्लोभ सहित सम्मानित भए 2022 को विश्वकपमा। पृथकता बीच पनि दुईमा समानता छ, लगनशीलता, धैर्यता र बलको गतिलाई अध्ययन गर्ने दृढ क्षमता।